ढुङ्गा खोज्न आउँदा देउता भेट्यो जस्तो। बाटो पनि देखाइदिनु न।
देख्न सक्नुहुन्छ हाम्रो गाउँको बाटो यस्तो छ अहिले, अटो आउने बाटो। त्यही भएर गाडी अटोहरू चाहिँ केही आउँदैन। यस्तो दुःख हुँदा पनि हाम्रोतिर नेताहरूको ध्यान आकर्षित हुँदैन। एक कार्टुन केरा अरे अनि एक घरी आँप अरे दिविसाले भनेको। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ हामी देउरानी जेठानी कहाँ हिँडेको भन्नुहुन्छ भने कति मिठो लाग्यो है। हामी चाहिँ पाचक खाँदै हिँडेको, हजुमुला भन्छ होइन हाम्रोतिर चाहिँ, गाउँतिर चाहिँ पाचक भन्छ, हजुमुला पनि भन्छ। खाँदै खाँदै हिँडेको अनि कस्तो मुख मिठो भयो क्या, मुख मिठ्याउँदै हिँडेको छौँ। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। अनि तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much भन दिपिसा।
Thank you so much.
छ्या, घाम लागेन हो, तर ओडा ओडा केही पनि हुँदैन। हामी चाहिँ छाता साता ओढेर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ हो। तपाईँहरूलाई मैले यता कहिले आएर देखाएको थिइनँ। यस्तै बाटो छ हाम्रो गाउँतिर चाहिँ। सो हामी चाहिँ छौँ भन्नुहुन्छ भने हामी चाहिँ हाम्रो नानीलाई लिन गएको, नानी आउँदै हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहा छ नि त, अहिले हाम्रोतिर अटो आउँदैन, उहाँबाट हिँड्दै आउनुपर्छ। अनि भान्जा पनि हुनुहुन्छ सानो, अनि त्यही भएर दुःख हुन्छ भनेर गएको हामी चाहिँ।
बाटो पनि देखाइदिनु न।
देख्न सक्नुहुन्छ हाम्रो गाउँको बाटो यस्तो छ अहिले, अटो आउने बाटो। त्यही भएर गाडी अटोहरू चाहिँ केही आउँदैन। यस्तो दुःख हुँदा पनि हाम्रोतिर नेताहरूको ध्यान आकर्षित हुँदैन। हाम्रो चाहिँ बाटो अस्ति पानीको भल्ले देख्न सक्नुहुन्छ, यस्तो भएको छ कि यस्तो भएको छ भल्ले। अनि त्यही भएर अटोहरू आउँदैन। अनि बजार जाँदा आउँदा अब त केही बिमारीहरू भयो भने पनि हामी त उयो भन्छ नि, पहिला पहिला माथि माथि गाउँतिर यस्तो झोलुङ्गो बनाएर बोकेर लानुहुन्छ नि, बाँसको तन्ना लगाएर, त्यस्तै गर्ने अवस्था भइसक्यो अब त। त्यही भएर भान्जा पनि सानै हुनुहुन्छ। अनि हामी चाहिँ देउरानी जेठानी लिन हिँडेको, हिँड्दै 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 तलसम्म जाने होइन, कति घर पनि बसिरहनु भनेर। अनि किन मुख मिठो मिठो खै खाऊ न, त्यो निकाल न। कस्तो शीतल भएको छ, घरमै खुम्चेर बसेको बसेको गरेर। तिमी आधी खाऊ न, मलाई आधी देऊ। यो चाहिँ हाम्रो गाउँ हो, यो हाम्रो गाउँको बाटो। अनि हामी दुईजना हिँडिरहेछौँ। खै आधी
प्याकेटमा।
के चुट्कायो दाँतले?
ए, प्याकेटमा लगाएर दाँतले।
मिठो हुन्छ है।
कस्तो मिठो। के लाग्दै मर्छ।
छाता बन्द गरौँ। घरमा मात्रै रहेछ गर्मी हुने र त, कति शीतल भएको बाहिर निक्लेर सरर हावा आएको छ, शीतल न शीतल भएको। धेरै बिग्रिएको छ, एक ठाउँमा मात्रै होइन क्या, ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। अलिअलि ग्राभलहरू लगाइदिएर। सो तपाईँहरूले देख्न सक्नुहुन्छ कलकत्ते आँपको बोट, छाताले माथि गर कति धेरै छ, आँप लटरम्मै फलेको छ। तर यो अर्काको हो, आँप हामी नखाने होइन, बाटोमा बच्चाहरूले, हामी चाहिँ नखाने किनकि कलकत्ते आँप त बाटोमै भए पनि खाइँदैन, मिठो हुँदैन। मालदाहरू बम्बेहरू भएको भए चाहिँ मिठो हुन्थ्यो, कलकत्ते मिठो हुँदैन क्या। अनि हामी जाँदैछौँ, पुगेकै छैनौँ, अझै टाइम लाग्छ हामीलाई चाहिँ जानलाई। परै जानुपर्छ क्या, उहाँ खोला पारी नै छोडिदियो, ऊ त्यहाँदेखि नै ल्याइँदैन अरूले। यतिको राम्रो छ बाटो, तर उहाँ पर बिग्रेको कारणले अटै आउँदैन। घामले पनि कस्तो नक्कल पारेको हो, त्यही भएर हामीले त छाता चेपेर हिँडेको। एकैछिनमा घाम लाग्छ, फेरि छ शीतल हुन्छ। अनि त्यहाँ उता अम्बक छ क्या ऊ।
खानु
अहिले सक्यो क्यारे केटाकेटीले। अस्ति मलाई यहीँबाट टिपेर दिनुभएको मम्मीले रहेछ दिदी अलिअलि। सोधौँ, यहाँ चाहिँ कति धेरै अम्बक रहेछ, हामीलाई कति खानु मन लागेछ।
थुक पनि
थुक पनि निलिसक्यो, तर यो हाम्रो होइन, त्यही भएर हामी सरासरी हिँड्यौँ। खाँदा हुन्छ अरे, कराउनु हुन्न अरे। अनि हामी चाहिँ टिप्नु गएको, हामी चाहिँ कराउनु हुन्छ होला भनेर जानु पऱ्यो भनेको, फेरि त्यहाँ एउटा दाइले कराउनु हुँदैन खाऊ भन्नुभयो। जाऊ दिदी, सबै टिप है, थुक्क टिप दिदी छ, ऊ ल्याउनु पर्थ्यो बरु प्लास्टिक। छ्या, ऊ सलमा पुग्नु।
केही खाऊँ न।
हँ?
ए, पैसा त ल्याएन।
के केही खाउँ?
के खानु? कस्तो छ?
मिठो। केमा?
केमा हाल्नु? को छ र घरमा खाने?
मम्मी।
मम्मीले एक दुईवटा लानुपर्छ।
मामाले पनि खाला, बुवाले पनि खाला।
सो हामी चाहिँ दिप्सा टिप्दैछौँ, म चाहिँ बसेर खाइरहेको छु। अम्मा कस्तो मनपर्छ क्या। आया बिसारा खा। अम्माको थाप्ने भाँडा त यस्तो भयो त हाम्रो त।
थाहा भएन अम्बा पङ्खा
त्यो
पाकेको छ कि।
धेरै पाकेको नटिप न, कटमेरो कटमेरो टिप।
खानुहुन्छ नि। नभए।
यस्तो गरेर पसिनै पसिना भएको छ नि तिमी। टिपेर होला भयो भयो छोडिदियो होला। अहिले यो उसको धनी आयो भने पनि कत्रो टिपेछ नि यिनीहरूले त भनेछौँ।
अम्बक।
यो चाहिँ सबै दिपिसाले टिपेको नि, म चाहिँ यता बसिरहेको छु। त्यसरी नै बसाइ त्यस्तै छ क्या।
ढुङ्गा खोज्न आउँदा देउता भेटेको जस्तो।
दिदी लिन आउँदा अम्मा खान पाइयो हो क्या। नानी पनि अटो चढिसक्नु भयो अरे। अब हामी चाहिँ योभन्दा तल नजाने, हामी चाहिँ यहाँ बसिरहेको छौँ। योबाट उकालो जाने हो हाम्रो गाउँ चाहिँ। अनि यता चाहिँ घरहरू छ, यता चाहिँ बाक्लै गाउँ छ। हाम्रो चाहिँ माथि नै हो नि त गाउँ, त्यही भएर चाहिँ अलिक पातलो छ। यता चाहिँ पुरन्डी भन्छ, यहाँ चाहिँ बाक्लो गाउँ छ। आउँदै हुनुहुन्छ है अटो चढिसक्नु। ओहो कस्तो मिठो हावा आएको,
बल्ल।
आनन्द हुन्छ हौ हावा चल्दा। हाम्रो नानीहरू चाहिँ आइसक्नु भयो, उहाँ हुनुहुन्छ। अब हामी पनि जाने, जाम दिदी छैन
अनि हामी चाहिँ ल त।
लतम खाँदैछ अहिले दिदीले ना मान्छे। यो बोक बोक न, उयो उ गरेर ऊ दिदीको झोलामा हाल्नुपर्छ क्या।
के यसो।
मान्छे आएको अब मलाई दिएको पानी मोबाइल त्यहाँ हाल्नु त।
भान्जा, के ल्याइदिएको यहाँ हामीले घरबाट?
मम्मा टिपेर बसिरहनु भयो।
अनि म बोकिदिन्छु झोलामा। खै ब्यागमा
मेरो मोबाइल त भारी भएर ब्यागमा हालेछु, मोबाइल बोक्नु।
ऊ मोबाइल बोकिदेऊ दिदी हजुर ब्यागमा सबै हाल न, सबै
सबै हाल कान्छी।
सबै चाहिँ हाल्नु।
सबै हाल अनि ब्याग बोक।
खाने भने चाहिँ एउटा हाल्नु। खाने
खाने भन्छन् देऊ न, उ त ठुलो ब्यागमा हाल न। छाता लिनु, छाता
मोटाउन।
लिनु न लिनु। सो हामी चाहिँ नानीलाई भेटिसक्यौँ।
कति माथि पर्छ।
अब चाहिँ हामी जाने, घाम लागेको छ एकदम धेरै। सानो हाई भनिदिनु न, हाई गाइज भन्नु, म मामा लगाएको भन्नु।
रुगा लागेर सोको।
सो घाममा आउनु भएको नि त त्यही। एक कार्टुन केरा अरे अनि एक घरी आँप अरे दिविसाले भनेको।
मैले स्याउ ल्याएको छु।
के ल्याउनु भएको अरे सानो?
स्याउ।
स्याउ अब घरमा गएर खाने हस्। सो हामी चाहिँ जाँदैछौँ, अझै माथि नै पुग्नुपर्छ। म चाहिँ हिँड्दै देख्न सक्नुहुन्छ पसिना यस्तो गर्मी भएको छ। नानीहरू चाहिँ त्यहाँ पैसा यताउता गर्दै हुनुहुन्छ। मम्मी आज सम्म हो नि त, त्यही भएर देख्न सक्नुहुन्छ मेरो पसिना कतिखेर घर जाउँ र मुख धुँदा फ्यानमा बस्नु जस्तै भयो। म चाहिँ अगाडि हिँडेँ, नानी पनि आउँदै हुनुहुन्छ। राम राम साह्रै बिजोग भयो। सो कान्छी माइजूको भान्जा बोकेर हालत त्यस्तो भएको छ। यता आन्टी र छोरा। सानो यता हेर्नु त, खै अब चाहिँ हाई भनिदिनु। तपाईँले के ल्याउनु भएको अरे? खोइ खाऊ न त। अनि अघि के ल्याएछु भनेको रे?
यो पङ्खाको हावाले चाहिँ काम गर्नु छोडेछ।
नानी सुतिरहनु भएको छ, म चाहिँ बसिरहेको छु। बल्ल अलि आनन्द भयो। अनि नानीले डिउ पनि ल्याउनु भएको छ। ए डिउ भन्दा लामो त मान्छे पो देख्नु। के हो त्यो?
अनि आफै खानु ल्याएको म गर्ने हो कि के हो?
त्यो के हो सानो? के छ सानो त्यहाँ?
भन्नु न क्या प्लिज भनिराखेको मैले।
त्यो खाने? त्यो के हो भन्नु त पहिला।
केरा।
इङ्ग्लिसमा भन्नु न, इङ्ग्लिसमा।
म र मम्मीको कमाल, मोमो खाने मम्मी खाने।
इङ्ग्लिसमा त्यसलाई के भन्छ? बनाना। बनाना हो?
बनाना खाना।
केरा
केरा मिन्छ अरे।
केरा बना हो के केरा बनाना।
ओ बरु भान्जा
खाना।
मासु
देऊ न, देऊ चुडाएर देऊ न भान्जालाई।
ए केरा खाने।
अनि सर एक दुई शब्द केही बोलौँ न।
जाओस् न तिमी आएको बेला।
के भयो बेला बोल्नु न एक दुई शब्द। हाम्रो नानीलाई त नसोधौँ होला बिचरा गर्मीले।
मलाई बोलाउने आउनु पर्यो।
अनि सानै अहिले उयो छ, ठन्डा ठन्डा।
यसलाई त अलि
डिउ कस्तो छ? त्यस्तो छ डिउ? एहे भनेपछि अमिलो रहेछ डिउ त। सो हामी चाहिँ डिउ खाँदैछौँ। यता कान्छी माइजू, कस्तो छ डिउ?
Cheers guys.
अनि पनि चेस गाइज भनिदिनु न त, यता हेर्नु त। चेस गाइज अरे। सो म चाहिँ सानोमा खाएको किनकि म चाहिँ धेरै डिउ खाँदिनँ। यसो hello guys,
Hello guys.
Hello.
Guys guys भन्नु नि सानो एकछिन। गाइज यो यहाँ राख्नु लु। हेलो गाइज भन्नु। के खाएको सानोले? सानोले मामा लाउँदा के लिएर आएको लु भन्नु।
दिगो।
डिउ अनि
अरू एप्पल।
ए चुप लागेको नै। ब्याकग्राउन्ड म्युजिक त खतरा बज्छ त हाम्रो घरमा त। सो एभ्रिवान, आजको लागि चाहिँ भिडियो यति नै। म चाहिँ एकदम गर्मी भएर अझै पनि शीतल भएको छैन, पङ्खाको हावा पनि तातो न तातो आएको छ।
हजुर,
अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
बाबासँग बोल्दै हुनुहुन्छ।
अनि सबैजना नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। अनि अब नेक्स्ट भ्लगमा भेटौँला, नेक्स्ट भिडियोमा भन्दै सबैजनालाई बाई बाई, गुड नाइट। अनि बाई बाई भन्नु।
Bye bye.
ओ सानो बाई बाई।
Bye bye.